नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा नेपाल पर्यटन वर्ष सन् 2020 मा के कस्ता स्वदेशी उत्पादनहरूले बजार पाउन सक्छन्, सरकारले स्वदेशी उत्पादनलाई कस्तो खालको नीति लिन सक्छ भन्ने विषय पनि रहेको छ र स्वदेशी उद्योगहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा नदिइरहेको गुनासो आइरहेको छ र ब्याङ्क तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा नदिँदा नेपालमा उद्यमशीलताको विकास हुन सकेन, स्वदेशी उद्योगहरू अगाडि बढ्न सकेन भन्ने गुनासो पनि छ र उद्यमशीलताको विकासको लागि ब्याङ्क वित्तीय संस्थाले के गर्नु पर्ला र स्वदेशी उत्पादनलाई प्रवर्धन गरेर भ्रमण वर्षलाई सफल बनाउन के गर्न सकिन्छ भन्ने जस्ता प्रसङ्गहरू पनि हामीसँग रहेका छ। यस विषयमा स्वदेशी उद्यमी गोरखनाथ हेलुङ प्राइभेट लिमिटेडका उद्यमी हुनुहुन्छ अध्यक्ष दिप बहादुर शाही अहिले हामीसँग हुनुहुन्छ। उहाँ स्वदेशी उद्यमीका रूपमा स्थापित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ एकजना स्वदेशी उद्यमी पनि हुनुहुन्छ होइन, र विशेष गरेर कर्णाली क्षेत्रको अर्थतन्त्र, त्यहाँको सामाजिक आर्थिक परिवेश पनि बुझ्नुहुन्छ र हामी भ्रमण वर्षको तयारीमा छौँ, अहिले भ्रमण वर्ष मनाइरहेका छौँ होइन।
हजुर हजुर हजुर।
अहिले भ्रमण वर्षकै क्रममा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न के गर्नु पर्ला?
अब यो स्वदेशी वस्तुलाई उत्पादन र प्रवर्धन यो भ्रमण वर्षले सहयोग पुर्याउँछ, तर सहयोग कसरी पुर्याउँछ भन्ने सन्दर्भमा सम्बन्धित निकायसँग सम्बन्धित व्यक्तित्वहरूले बुझ्न जरुरी छ। के बुझ्न जरुरी छ भन्दा उहाँहरूको मन पनि नेपाली, तन पनि नेपाली हुन जरुरी छ। त्यसकारणले भ्रमण वर्षमा आउने जति पनि पर्यटकहरू हुनुहुन्छ, स्वदेशी तथा विदेशी, स्थानीय उत्पादनलाई उहाँहरू समक्ष प्रस्तुत गरिदिनु भयो भने जहाँसम्म लाग्छ स्वदेशी उत्पादनलाई सहयोग मिल्छ।
त्यसको लागि यहाँ जस्तो उद्यमीले पर्यटन बोर्ड अथवा भ्रमण वर्षको सचिवालय अथवा सरकारका सम्बद्ध निकायलाई भन्नुभएको छ त, आग्रह गर्नुभएको छ?
अब यसमा अलिकति म पछाडि पर्छु, किन भन्दा विगत लामो समय मैले चाहिँ धेरै सङ्घर्ष गरेँ र सम्बन्धित व्यक्तित्वहरूलाई नेपालको उद्योग कसरी चल्नुपर्छ, के गर्नुपर्छ र सम्बन्धित निकायले कस्तो सहयोग गर्नुपर्छ भन्ने विषयमा निकै अगाडि बढेँ र अनुरोध गरेँ र त्यो अनुरोध गराइमा खासै म सन्तुष्टि रहेन। त्यसकारणले पनि अहिले मैले भन्दै गर्दा के होला त भन्ने विषयमा चाहिँ दुविधामै छु। त्यसकारणले म पछाडि छु। मेरो उत्पादित वस्तुलाई चाहिँ सहयोग गर्नुहोस् भनेर भनेको चाहिँ छैन।
जस्तो कर्णाली क्षेत्र लगायतका नेपालका विभिन्न स्थानीय तहहरू छन् अथवा प्रादेशिक तहहरू छन्, त्यहाँ आफ्नो स्रोत र मौलिकताहरू पनि छ। जस्तो यहाँले चाहिँ ट्विट उत्पादन पनि गर्दै आउनुभएको छ र पछिल्लो दिनमा नेपालमा ऊनी, धागो, अल्लो होइन, त्यसो बाँसबाट बनेका चाहिँ उत्पादनहरू, उत्पादनका वस्तुहरू अथवा हाम्रो स्वदेशी मौलिकता भएका भनौँ न होइन, जहाँ चाहिँ कर्णाली प्रदेशमा ठुलो सम्भावना छ र प्रदेश सरकारले त्यसलाई चाहिँ प्रवर्धन गर्न सकिरहेको छैन, यहाँले के सम्भावना देख्नुहुन्छ त्यस्ता वस्तुहरूको उत्पादनहरूको?
हजुर, सम्भावना एकदमै प्रशस्त छ, प्रचुर छ। हामीसँग चाहिँ कच्चा पदार्थहरू प्रशस्त उपलब्ध हुन्छन्। जस्तो मेरो अहिलेको उत्पादनसँग सम्बन्धित जति पनि र मेटेरियलहरू छ, पहिलो मेरो ऊन हो, अब दोस्रो चाहिँ हाम्रो अल्लो, तेस्रो चाहिँ हाम्रो हेम्प, अब चौथो कटन, अब यावती जति पनि चिजहरू छन् र हामीसँग छन्, हामीले सदुपयोग गर्न मात्रै नसकेर नगरेर हो जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारणले कर्णाली प्रदेशमा जन्मिएर हो वा त्यहाँ मैले प्राप्त गरेर हो, उनीसँग सम्बन्धित त्यहाँको ऊन चाहिँ ल्याएर मैले
उनीसँग सम्बन्धित त्यसै गरी भनौँ कर्णाली प्रदेशसँग अथवा स्थानीय तहमा भएका कच्चा पदार्थलाई हामीले एउटा उद्योगको रूपमा अगाडि बढाउन सक्ने सम्भावना छ।
छ।
त्यसमा भ्रमण वर्षसँग जोड्नु पऱ्यो भने के भन्नुहुन्छ?
भ्रमण वर्षसँग जोड्नु पर्दा चाहिँ हामी व्यक्तिगत ठाउँबाट त हामीले गरि नै रहेका छौँ र सम्बन्धित निकायबाटै चाहिँ यसलाई ध्यानमा दिनुपर्छ। मलाई लाग्छ केही प्रदेशहरूबाट सुरु भएको पनि छ यो। र भ्रमण वर्षमा स्थानीय उत्पादनलाई स्वदेशी तथा विदेशी पर्यटकहरू समक्ष एउटा उपहार दिने भन्ने पनि मैले कता कता सुनेको छु। र प्रत्येक प्रदेशले आफ्नो स्थानमा आफ्नो प्रदेशमा उत्पादन हुने स्वदेशी वस्तु नै उहाँहरूले चाहिँ नै प्रयोग गरेर पर्यटकलाई चाहिँ हाम्रो प्रदेशमा यो उत्पादन छ र यसलाई चाहिँ तपाईँहरूले प्रयोग गरिदिनु भयो भने राम्रो हुन्छ, हाम्रो प्रवर्धन हुन्छ भनिदिनु भयो भने मलाई लाग्छ त्यो चाहिँ राम्रो हुन्छ।
कर्णाली प्रदेशमा कस्तो सम्भावना देख्नुहुन्छ भ्रमण वर्षमा त्यहाँबाट त्यहाँ उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म लैजान सकिने अवस्था छ?
प्राकृतिक साधन र स्रोतको चाहिँ सन्दर्भमा हेर्ने हो भने कर्णाली पर्यटनको चाहिँ एकदम प्रचुर अवस्था छ त्यहाँ। अब त्यहाँको स्थानीय उत्पादनलाई पनि भ्रमण वर्षसँग हामीले सम्बन्ध राखेर जे होस् प्रचार प्रसार गऱ्यौँ भने साँच्चीकै टेवा पुग्छ। किनभने त्यो ठाउँमा धेरै चिजहरू छन् जो अल्लो त्यहाँ छ, हेम त्यहाँ छ, हेमको कपडाहरू पनि त्यहाँ बन्छ, अल्लोको कपडाहरू पनि बन्छ, उनहरू त्यहाँ बन्छ, राडी पाखी सबै चिज बन्छ। त्यस कारणले पनि त्यसलाई चाहिँ उहाँहरूले एउटा स्थानीय स्तरबाट चाहिँ सहयोग पुर्याउनु भयो र प्रचार प्रसार गर्नुभयो भने स्वयं प्रदेशलाई पनि सहयोग हुन्छ र नेपाली तथा विदेशी पर्यटकहरूले पनि यो ठाउँमा यस्तो छ भन्ने जानकारी पाउँछन्।
भ्रमण वर्षले त्यस्ता स्थानीय उत्पादन र मौलिकताहरूलाई व्यवस्था गरेको जस्तो लाग्दैन, जुन रूपमा प्रचार प्रसार हुनुपर्ने।
करिब अब नि यो जानेर व्यवस्था गर्यो भन्ने पक्षमा म चाहिँ छैन, उहाँहरू नजानेरै व्यवस्था गर्नु भएको हो भन्ने चाहिँ लाग्छ। किनभने उहाँहरूसँग त्यो
जस्तो अहिले पनि कतिपय नगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन्, होइन, त्यो स्थानीय तहका सरकारहरूले पनि त प्रवर्धन गर्न सक्छन् नि, खोइ गरेको।
सक्छन्, किन नसक्ने, त्यो त चाहनु पर्यो। अन्तरात्मादेखि चाहिँ आफूलाई नेपालीत्व महसुस गर्नु पर्यो। हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रिय सवालको कुरा गर्छौँ, राष्ट्रियता भनेको चाहिँ के हो त्यहाँनिर पनि बुझ्न जरुरी छ। किनभने स्थानीय उत्पादन नै राष्ट्रिय एकता हो, त्यो राष्ट्रिय एकता नै स्थानीय उत्पादन हो। एक प्रदेशले अर्को प्रदेशलाई प्रदेशमा नहुने चिजको निर्यात गर्न सक्छ, जुन आफ्नो प्रदेशमा उत्पादन हुने चिज अर्को प्रदेशमा निर्यात गर्न सक्छ। देशभित्रै निर्यात हुन्छ, देशभन्दा बाहिर मात्रै निर्यात भन्ने शब्दको अन्त्य भएको छ। किन भन्दा हामी सङ्घीयतामा छौँ, हामी प्रादेशिक छौँ, तीन तीनवटा चाहिने तह छ। त्यस कारणले हरेक गाउँपालिकामा उत्पादन हुने वस्तुको खरिद बिक्री केन्द्र खोल्न सक्छ। त्यहाँ जाने पर्यटकहरूलाई हाम्रो गाउँपालिकामा यो खालको स्थानीय उत्पादन चाहिँ खरिद बिक्री भइरहेको छ, त्यसले राष्ट्रलाई कति सहयोग गर्छ। त्यही नै हुन्छ राष्ट्रियताको सवाल। हरेक नेपालीले राष्ट्रभित्र उत्पादित वस्तु प्रयोग गर्नु मात्रै राष्ट्रियता नभइकन यसलाई प्रचार प्रसार गर्नु पनि विशेष राष्ट्रियता हो भन्ने मलाई लाग्छ।
त्यो यहाँ राष्ट्रिय उद्यमी पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, होइन?
हजुर हजुर
अहिले राजनीतिक रूपमा राष्ट्रियता सङ्कटमा पर्यो भनिन्छ।
हजुर
हामी ठुलो मात्रामा विदेशी वस्तुहरू आयात गर्छौँ र जहाँ कि हाम्रो विदेशी चाहिँ विनिमय पनि अथवा विदेशी चाहिँ भनौँ न उसमा चाहिँ हाम्रो जान्छ, होइन, आयातित अर्थतन्त्र छ हाम्रो।
हजुर हजुर।
एउटा स्वदेशी उद्यमीले भोगेको समस्या के त?
अब खास त हामी अब परनिर्भर मा आधारित हाम्रो संस्कार नै बनिसक्यो। किन बन्यो होला भनेर भन्दा अब जहाँबाट नेतृत्व गरिरहनु भएको छ उहाँहरूले बुझ्नु पनि भएको छ होला, बुझी पनि रहनु भएको छ, गफ पनि भइरहन्छन्, सुन्न आउँछ, समाचारमा आउँछ, तर खुसी लाग्छ।
समाचार आउँदा त काम चाहिँ भइराखेको हुँदैन।
जस्तो राष्ट्र ब्याङ्कको
त्यसकारणले राष्ट्रियता सङ्कटमा पर्यो भन्ने पक्षमा म चाहिँ छैन, किनभने राष्ट्रियता सङ्कटमा आफै पर्ने होइन।
तर आज यहाँहरू जस्तो स्वदेशी उद्योग अथवा स्वदेशी उत्पादनहरू त सङ्कटमा परेको देखिन्छ नि, होइन?
मैले फेरि पनि भने, राष्ट्रियता सङ्कटमा पर्ने होइन, पारिने हो। कसले पार्यो भन्दा राष्ट्रियतालाई सङ्कटमा पार्ने स्वयं हामी नेपालीहरू नै छौँ। राष्ट्रिय उत्पादनलाई सङ्कटमा पार्ने स्वयं हामी नेपालीहरू नै छौँ। मलाई लाग्छ मेरो उत्पादन को चाहिँ नि बिक्री केन्द्रमा धेरै उच्च वर्गका नेपालीहरू आउनुहुन्छ, जसको हातमा चाहिँ आइफोन छ। हामी यति खुसी गर्छौँ कि आइफोन बोक्दा हामीले आफूलाई ठुलो महसुस गर्छौँ, तर हामीले हाम्रो वस्तुको मूल्य गर्दा धेरै महँगो भएको महसुस गर्नुहुन्छ। म विनम्र अनुरोध के गर्छु भने हामीले नेपाली वस्तुलाई स्वीकार्नु पर्यो, विदेशी वस्तुलाई बिस्तारै तिरस्कार गर्ने अभियानमा जुट्नु पर्यो।
एउटा कुरा भन्नुहोस्, जस्तो अहिले हामीसँग तिनै तहको सरकार छ होइन, त्यहाँ चाहिँ विभिन्न खालका कर्मचारीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको पोसाक पहिरनमा राष्ट्रियता अथवा राष्ट्रिय उत्पादनको प्रयोग गर्ने अवस्था हुन सक्दैन?
हजुर, हुन्छ, किन नसक्ने, त्यो सकिन्छ र सक्नु पनि पर्छ। र मलाई लाग्छ अब बिस्तारै अहिले यो 2-4 वर्ष भयो होला, अल्लो चाहिँ अलि प्रचलित रहेछ। स्वयं मैले यो लगाइराखेको आफूले उत्पादन गरेको 100% ऊनद्वारा बनेको ट्विट हो, जसलाई मैले गोर्खा ट्विट भनेर ब्रान्डेड नाम चाहिँ दिएँ।
तर यहाँले पनि भन्नुभयो भने राष्ट्रिय उत्पादन चाहिँ सङ्कटमा छ, ब्याङ्क वित्तीय संस्थाबाट सहुलियतपूर्ण कर्जा पाउन सकिँदैन भन्ने बारम्बार गुनासो छ।
सरी,
राष्ट्र ब्याङ्कले यसतर्फ सहुलियतपूर्ण कर्जा देऊ भनेर ब्याङ्क वित्तीय संस्थालाई निर्देशन जारी गरेको छ, तर ब्याङ्क वित्तीय संस्थाबाट सहुलियतपूर्ण कर्जा गएको देखिँदैन, होइन?
सहुलियतपूर्ण कर्जा चाहिँ गएको चाहिँ होला र सहुलियतपूर्ण कर्जा चाहिँ प्राप्त हुन्छ। राष्ट्रिय उद्योग कपडा उद्योगलाई चाहिँ सहुलियतपूर्ण कर्जा चाहिँ मिल्छ भनेर चाहिँ अर्थ मन्त्रालयबाट त भएको हो। तर त्यो प्राप्त गर्ने जुन मार्ग छ, जुन प्राप्त गर्ने तहहरू छ, त्यो नै बडा जटिल छ। त्यसकारणले सहुलियतपूर्ण कर्जा भनेको चाहिँ सहुलियतपूर्ण तरिकाले नै प्राप्त गर्ने आधारहरू निर्माण गर्यो भने मात्रै सही ठाउँमा पुग्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। अन्यथा त्यो सहुलियतपूर्ण कर्जाले चाहिँ ठिक ठाउँमा त्यो गएको छैन, ठिक ठाउँमा जानुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
जस्तो यति बेला सरकारले विकास र समृद्धिको नारा दिइरहँदा उद्योगी व्यवसायी साना लगानीकर्ताहरूले सहुलियतपूर्ण कर्जा नपाएको गुनासो पटक पटक आइरहन्छ नि, यसरी कसरी विकास र समृद्धि हासिल हुन सक्ला?
हजुर, अब म चाहिँ यहाँनिर अलिकति अन्यथा होला। म चाहिँ यो सहुलियतपूर्ण कर्जालाई चाहिँ सरल तरिकाले जसरी यो सहुलियतपूर्ण भनिया छौँ त्यसै गरी सहुलियत हिसाबले नै चाहिँ दिने आधारहरू निर्माण भयो भने मलाई लाग्छ राष्ट्रिय उद्योगहरू, साना घरेलु उद्योगहरूलाई चाहिँ सपोर्ट पुग्छ।
राष्ट्रिय उत्पादन सङ्कटमा पर्यो, हामी ठुलो मात्रामा विदेशी वस्तु आयात गरिरहेका छौँ, होइन? तर यहाँहरू जस्तो स्वदेशी उद्योगीहरू बोलिरहेको अवस्था छैन, के कारण?
सङ्कटमा पारिने काम चाहिँ हुन्छ। पहिला त हजुरमा जाग्नु पर्यो कि म त तनले पनि नेपाली, म मनले पनि नेपाली, त्यसकारणले मैले नेपालीलाई किन प्रयोग नगर्ने भन्ने हाम्रो घर घर हरेक मान्छेको मनबाट चाहिँ जाग्नु पर्यो र त्यो सङ्कट अन्त्य हुन्छ। सङ्कट भनेको सरकारले सरकारबाट पाउने कुराहरू मात्रै प्राप्त भएर सङ्कट अन्त्य हुन्छ भन्ने पक्षमा म चाहिँ छैन। तर सरकारले के चाहिँ बुझेको छैन भन्दा अब सहुलियतको नाममा आह्वानै गरिदिने, त्यहाँ प्राप्त हुँदैन। अनुदानको नाममा गैर ठाउँमा चाहिँ अनुदान जाने, त्यो अनुदानको विपक्षमा छु म। अनुदान दिएर अनुशासितहीन बनाउनु मात्रै हो। राष्ट्रिय उत्पादनलाई वास्तविक बन्यो भने सहुलियत ऋण नै चाहिँ उत्तम हुन्छ। किनभने 10 जना युवालाई 2% ब्याजमा चाहिँ विश्वास गरेर चाहिँ सरकारले आह्वान गर्यो भने त्यो 10 जना युवाहरू चाहिँ जिम्मेवार बन्छन्, ताकि 2% प्राप्त छ, मैले यो रकम तिर्नुपर्छ र मैले दिएको चाहिने काम पक्का गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरू लाग्नेछन्। तर अनुदान दिँदा तिरे पनि हुने, नतिरे पनि हुने।
राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय जस्ता निकायले के गरोस् भन्ने लाग्छ तपाईँलाई?
त्यसकारणले अनुदानको अन्त्य गरोस्, समय सापेक्ष 2 देखि 5% ब्याजमा चाहिँ सहुलियत ऋण दिने, सजिलैसँग ऋण दिने अभियानमा जाओस् र त्यो नीति नियमहरू निर्माण गरोस्। त्यसपछि मलाई लाग्छ राष्ट्रिय उत्पादनको संरक्षण हुन्छ, प्रवर्धन हुन्छ र सङ्कटमुक्त हुन्छ राष्ट्रिय उत्पादन।
अन्त्यमा स्वदेशी उद्यमीले भोगेको समस्या, जुन अहिले वामपन्थी पार्टीको सरकार पनि छ, स्वदेशी उद्योग धन्दा खासै प्रवर्धन हुन सकेन भन्ने गरिन्छ, के कारण जस्तो लाग्छ यहाँलाई?
हो, म त यो सरकारले भन्नुभन्दा पनि हामी आफै जाग्नुपर्छ र आफैले गर्नुपर्छ। त्यसकारणले यसले गर्देला भनेर पर्खिने हो भने त 45-46 वर्ष भयो, पर्खेको पर्खै नै हो नि। यसरी त राष्ट्रको विकास हुँदैन, समृद्धि हुँदैन। त्यस कारणले हरेक नेपाली भित्र अन्तरात्मादेखि नै म हो, मैले गर्नुपर्छ, म नेपाली हो भनेर जाग्नुपर्छ, लाग्नुपर्छ। अनि मात्रै मलाई लाग्छ यो समृद्धि भन्ने शब्दको चाहिँ हामीले पुरा गर्नेछौँ।
कर्मचारी तन्त्रमा नै स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने भावना देखिँदैन, होइन?
त्यो धेरै पुरानो छ। कर्मचारी तन्त्र भनेर जसरी हामीले भनिराख्छौँ त्यो अजीर्ण छ, पुरानो छ। सक्षम हुनुहुन्छ, असक्षम हुनुहुन्छ भन्न म चाहन्न, तर सक्षम हुनुहुन्छ, सक्षम भएर पनि उहाँहरूले गर्नुहुन्न, किनभने त्यो हाम्रो ऐतिहासिक बानी परिसकेको छ, उहाँहरूको चरित्र नै त्यही हो।
समय दिनुभयो, धन्यवाद।
हस्, मेरो पनि समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुतिमा आज हामी स्वदेशी उद्यमीका समस्याहरू र भ्रमण वर्षसँग स्वदेशी उद्योगलाई कसरी जोड्न सकिन्छ, स्थानीय तह प्रदेश सरकारहरूले मौलिक उत्पादनहरू, स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न के गर्नु पर्ला जस्ता कुराहरू उठाएका थियौँ। हामीसँग स्वदेशी उद्यमी दिप बहादुर शाही हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।